बागमती प्रदेशका सामाजिक विकास मन्त्री कञ्चन चन्द्र बादेले प्रदेश सरकार स्थानीय तहसँग सहकार्य गरेर अघि बढ्ने पक्षमा रहेको बताएका छन्। काभ्रेपलाञ्चोकको बनेपा नगरपालिकाको 45औं दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले स्थानीय र प्रदेशको सहकार्यबाट मात्र अपेक्षित विकास हुन सक्ने बताएका हुन्। मन्त्री बादेले पछिल्लो समय देशमा नागरिकले सोचे जस्तो काम हुन नसके पनि कामै नभएको भन्न नमिल्ने बताए।
हामीसँग भएका बजेटहरू चाहिँ के भन्दा यो निर्वाचनमा टाँगियो, मर्मतमा गइयो र 20 देखि 30% बजेट कटौती भइरहँदाखेरि र अहिले पनि हामीसँग सजीव कोषमा नआउँदाखेरि प्रदेश सरकारले यो वर्ष हामीले चाहिँ म्याक्सिमम 52 देखि 55 अर्बसम्म मात्र बजेट बनाउन सकिन्छ कि भन्ने अहिलेको मोटामोटी अनुमान हो। हामी चैतपछि यसलाई हामीले वैशाखसम्ममा हामी त्यही बजेटको खाकाहरू हामी तयार गर्छौँ।
नगर प्रमुख शान्ति रत्न शाक्यले बनेपामा भएका कामहरूको बारेमा जानकारी दिँदै सीमित बजेटको कारण धेरै काम गर्न नसकिएको बताए। जेनजी आन्दोलनको नाममा नगरपालिकाको करिब 8 करोड क्षति भएको उनले बताए। उपप्रमुख विमला सापकोटाले आफूले सकेको काम गर्दा गर्दै पनि कामै नगरेको जसरी बाहिर चर्चा हुने गरेको गुनासो गरिन्। कार्यक्रममा नगरपालिकाका विभिन्न तहमा कार्यरत सेवानिवृत्त कर्मचारी र उत्कृष्ट विद्यालयहरू तथा विद्यार्थीहरूलाई सम्मान गरिएको थियो।